र देशबाट नमस्कार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच भएको सम्झौताको पूर्ण विवरण छिट्टै सार्वजनिक गरिने बताएका छन्। उनले पछिल्लो शान्ति सम्झौता धेरै शक्तिशाली दस्तावेज भएको पनि बताएका छन्। फ्रान्समा सुरु भएको विश्वका शक्तिशाली मुलुकहरूको संस्था G7 को शिखर सम्मेलनमा सहभागी हुन पुगेका राष्ट्रपति ट्रम्पले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोसँगको द्विपक्षीय भेटका क्रममा आगामी शुक्रबार हुने औपचारिक सम्झौतापछि विश्वमा विद्यमान तनाव समाधान भएर जाने धारणा व्यक्त गरे। इरानसँग भएको सम्झौता सबै सार्वजनिक गरिने र तत्कालदेखि नै कार्यान्वयनमा आउने उनले बताए। उनका अनुसार स्विजरल्यान्डमा हुने औपचारिक हस्ताक्षर कार्यको नेतृत्व उनका उपराष्ट्रपति जेडी भेन्सले गर्नेछन्। सम्झौतामा आइतबार नै डिजिटल हस्ताक्षर गरिसकिएको राष्ट्रपति ट्रम्पले जानकारी दिए। इरान सम्झौतापछि G7 को शिखर सम्मेलन अमेरिकी राष्ट्रपति ट्रम्पको पहिलो सार्वजनिक कार्यक्रम भएकाले यसपालि सम्मेलनमा ट्रम्पकै वर्चस्व रहने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले अनुमान गरेका छन्। अमेरिका–इरान सम्झौता भइसकेकाले फ्रान्सको इभिएल लेस बेन्समा भइरहेको सम्मेलनमा अब विश्वव्यापी राजनीतिका गम्भीर पाटाहरूका साथै कूटनीतिक र आर्थिक चुनौतीहरूमा केन्द्रित हुने अधिकारीहरूले जनाएका छन्। यीमध्ये सबैभन्दा प्रमुख विषय युक्रेन युद्ध र विश्वभर अमेरिकाले गरेको व्यापार असन्तुलन, खास गरी अमेरिकाको ट्यारिफ र कूटनीति हुने बताइएको छ। त्यसबाहेक द्रुत रूपमा बढ्दो एआई प्रविधिसँग सम्बन्धित अवसरहरू र सम्भावित खतराहरूबारे पनि सम्मेलनमा छलफल हुनेछ। त्यसकै लागि आयोजक फ्रान्सले ओपन एआई, गुगल, एन्थ्रोपिक र मिस्ट्रल एआई जस्ता ठूला कम्पनीहरूका शीर्ष अधिकारीहरूलाई पनि आमन्त्रित गरेको छ। खास गरी बालबालिकाको अनलाइन सुरक्षा र डिजिटल पूर्वाधार जस्ता महत्त्वपूर्ण विषयमा पनि छलफल हुने फ्रान्स सरकारको सूचना मन्त्रालयले जनाएको छ। सम्मेलनमा विकासशील मुलुकहरूको बढ्दो ऋणबारे पनि छलफल हुने कार्यसूची छ। सम्मेलनबीच विश्वस्तरका नेताहरूले द्विपक्षीय तथा त्रिपक्षीय भेटघाट पनि गर्नेछन्। भारत र बङ्गलादेशबीच केही वर्ष यता जारी खटपट सुल्झिनुको सट्टा थप बल्झिँदै गएको देखिएको छ। बङ्गलादेशका प्रधानमन्त्रीका सूचना सल्लाहकार डाक्टर जाहेदुर रहमानलाई दिल्ली विमानस्थलमा नियन्त्रणमा लिई अनावश्यक जाँचबुझ गरिएको विषयले दुई देशबीचको तनाव थप बढाएको छ। बङ्गलादेशले भारतसँग त्यस विषयमा आक्रोश व्यक्त गरेको छ। बङ्गलादेशले ढाकास्थित भारतका कार्यवाहक राजदूत पवन बडेलाई बोलाएर भारत सरकारले त्यस विषयमा जवाब दिनुपर्ने सूचित गरेको छ। इन्डियन ओसन रिम एसोसिएसनको बैठकमा सहभागी हुने क्रममा नयाँ दिल्ली पुगेका सल्लाहकार डाक्टर रहमानलाई विमानस्थलमा अध्यागमन अधिकारीले नियन्त्रणमा लिएर करिब 2 घण्टा सोधपुछ गरेका थिए। यसअघि भारतले उनलाई भिसा दिएको थियो, तर विमानस्थलमा अपमानजनक व्यवहार गरिएपछि डाक्टर रहमान विमानस्थलबाटै तत्काल कोलम्बो हुँदै सोमबार ढाका फर्किएका थिए। बङ्गलादेशको विदेश मन्त्रालयका अधिकारीले शुक्रबार नै नयाँ दिल्ली स्थित बङ्गलादेशको उच्च आयोगले IORA बैठकमा बङ्गलादेशी प्रतिनिधिमण्डलको नेतृत्व डाक्टर जाहेदले गर्ने भारतीय विदेश मन्त्रालयलाई औपचारिक रूपमा जानकारी गराएको भए पनि भारतले जानी जानी अपमान गरेको बताएका छन्। बङ्गलादेशका राजदूत एम रियाज हमिदुल्लाहले पनि भ्रमणका सम्बन्धमा भारतीय अधिकारीहरूसँग नयाँ दिल्लीमा कुराकानी गरेका थिए। सबैतिर सल्लाह, जानकारी र औपचारिक कानुनी प्रक्रिया पूरा गरेर भारत जाँदा पनि अपमान गरिएपछि ढाकाका धेरै वरिष्ठ अधिकारीहरूले पछिल्लो प्रकरणलाई रहस्यमय भनेका छन्। उनीहरूले आधिकारिक जानकारी पहिले दिए पनि विमानस्थलमा यस्तो अवस्था कसरी आयो भन्नेबारे भारतले चित्तबुद्ध जवाफ नदिए आफूहरूले भारतसँग गर्ने व्यवहारमा पनि परिवर्तन हुन सक्ने जनाएका छन्। अमेरिका र इरानबीच सहमति भएपछि रुष्ट भएको अमेरिकी सहयोगी इजरायलले इरानले आणविक हतियार राखेमा इजरायल जुनसुकै बेला जाइलाग्ने धम्की दिएको छ। इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले अमेरिका र इरानबीच शान्ति सम्झौता भयो भन्ने कुरा भन्दा पनि इरानले आणविक हतियार राख्छ या राख्दैन भन्ने कुरा महत्त्वपूर्ण भएको बताए। उनले शान्ति सम्झौता भए पनि इरानलाई कुनै पनि हालतमा आणविक हतियार राख्न नदिने आफूहरूको स्पष्ट अडान रहेको बताएका हुन्। मध्यपूर्वमा तनाव कम गर्न अमेरिका र इरानबीच भएको सम्झौताको विश्व समुदायले स्वागत गरे पनि इजरायल भने रुष्ट भएको छ। प्रधानमन्त्री नेतान्याहुले आफ्नो सम्पूर्ण राजनीतिक करियर इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्ने लक्ष्यमा केन्द्रित रहेको बताएका छन्। उनले यसलाई आफ्नो सम्पूर्ण जीवनको जिम्मेवारी भने। उनले भने, म प्रधानमन्त्री रहेसम्म इरानलाई आणविक हतियार बनाउन दिन्न।
अमेरिकामा एउटा सैन्य जहाज दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। क्यालिफोर्निया स्थित एडब्डस एयरफोर्स बेसमा B-52 number विमान दुर्घटना भएको हो। उडेको केही समयपछि विमानस्थल क्षेत्रमै भुइँमा बजारिएको जहाजमा लगत्तै ठूलो आगो लागेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। अमेरिकी वायुसेनाका अनुसार विमानमा सवार सबै 8 जनाको विमानस्थलमै मृत्यु भएको हो। वायुसेनाका अनुसार विमान नियमित परीक्षण उडानमा थियो। अधिकारीहरूले दुर्घटनापछि तत्कालै राहत र उद्धार टोली घटनास्थलमा पठाइए पनि कसैलाई जीवितै उद्धार गर्न नसकिएको जानकारी दिएका छन्। एडब्डस एयरफोर्स बेस लस एन्जलसबाट लगभग 161 किलोमिटरको दूरीमा छ। मृत्यु हुनेमा वायुसेनाका कर्मचारी र विमान परीक्षणमा संलग्न विज्ञहरू रहेका छन्। अहिले दुर्घटनाको कारण खुल्न सकेको छैन। विमानको नियन्त्रण प्रणाली, इन्जिन वा परीक्षण भइरहेको केही उपकरणमा खराबी भएको हुन सक्ने अनुमान गरिएको छ। अधिकारीहरूले विमानमा हतियारहरू थिए वा थिएनन् भन्ने कुरा खुलिसकेको छैन। दुर्घटनापछि एयर फिल्ड बन्द हुने गरी गन्तव्यमा रहेका विमानहरूलाई अन्य एयरबेसहरूमा डाइभर्ट गरिएको थियो। अमेरिकी सेनाले दुर्घटनाको कारण पत्ता लगाउन जाँच टोली बनाइएको जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।